Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। कला, राजनीति, पर्यटन, शिक्षा, व्यवसाय या समाजसेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो प्रयास र निरन्तरताको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई प्रस्तुत गर्छौं कार्यक्रम आधा आकाशमा। यस्ता प्रेरणादायी जीवनले अरू महिला दिदीबहिनीहरूलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तिको जीवनसँग नजिक हुने अवसर पनि मिल्न सक्नेछ। एक दशक यता राष्ट्रिय जीवनको हरेक क्षेत्रमा महिलाको उपस्थिति सशक्त बन्दै गएको छ। साहित्य, गीत संगीत, खेलकुद लगायत सबैजसो क्षेत्रमा महिलाको गुणात्मक उपस्थिति बाक्लिएको छ। नेपाली ललित कलाको कुरा गर्दा दुई दशक अघिसम्म सीमित कलाकारको नाम आउँथ्यो, तर अहिले तेस्रो पुस्ताको ठूलो समूह यो क्षेत्रमा आएको छ। यो समूहमा गुणात्मक हिसाबले पनि 101 कलाकार छन्। वरिष्ठ कलाकार रागिनी उपाध्याय महँगो नेपाली चित्रकार हुन्। देश विदेशमा उनका चित्रको माग छ। कला क्षेत्रमा प्रवेशको अवस्था भने उनको संघर्षरत नै छ। नेपाली कलाको विकासका क्रममा बामे सर्ने बेलामा नै उनले कलाकारिता थालेकी हुन्। नेपाली कला पारखीहरूले समेत उनले कोरेका चित्रहरू खरिद गरिरहेका छन्। एउटा सम्मान र सम्पन्न जीवन कला क्षेत्रमा लागेर नै रागिनीले बाँचिरहेकी छिन्। करियरको सुरुवातका दिनमा न्यून मूल्यमै आफ्नो पेन्टिङ रागिनीले बिक्री गरेको भए पनि अहिले लाखौं मूल्यमा बिक्री हुने गरेका छन्। कला केवल कलाका लागि मात्र नभई जीवनका लागि हो। यही भनाइलाई आफ्नो व्यवहारमा उतारेकी छिन् वरिष्ठ कलाकार रागिनी उपाध्यायले। वीरगंजका स्वर्गीय कान्त प्रसाद उपाध्याय तथा सुशीला उपाध्यायकी कान्छी छोरी रागिनीको जन्म काठमाडौँमा नै भयो, तर उनको बाल्यकाल भारतको इलाहाबादमा बित्यो। त्यहीँको होस्टेलमा नै बसेर उनले आफ्नो शिक्षा हासिल गरिन्।
मेरो जन्म काठमाडौँ नै भएको, तर चाहिँ नि धेरै मिक्सअप भयो मेरो उसमा चाहिँ नि स्टडीमा। अब तराईमा पनि हाम्रो छ र 14 वर्षसम्म म चाहिँ नि बोर्डिङ स्कुलमा पढेँ। इन्डियाको एजुकेसन राम्रो हुन्छ भनेर मेरो पेरेन्ट्सले उतै राखे।
रागिनीको रुचि सानैदेखि आर्टमा थियो। अन्य विषयमा उनले राम्रो अंक ल्याउन सकिनन्।
म म्याथ्समा, इकोनोमिक्समा सबैमा फेल नै हुन्थेँ कक्षामा। धेरै कम्प्लेनहरू मेरो स्कुलको टिचरले चाहिँ नि, प्रिन्सिपलले स्पेसली बुवा जाँदाखेरि यो त के गर्न सक्छ लाइफमा।
रागिनी फोटो हेरेर दुरुस्तै चित्र कोर्न सक्थिन्। चित्रकलाको ईश्वरीय वरदान उनमा थियो। आफूलाई रुचि लागेको कार्य पूरा गरेर छाड्ने अभिष्ट चाहले उनी जस्तोसुकै अवस्थामा पनि हताश भएनन्।
इन्डियामा पढ्दाखेरि चाहिँ रविन्द्रनाथ ट्यागोर, जवाहरलाल नेहरू भयो, उनीहरूको त्यो तस्बिर दिँदाखेरि मैले एक्ज्याक्ट कहीँ स्टडी नगरेर पनि त्यो राम्रोसित कपी गर्न सक्थेँ कि। 20-25वटा स्कुलको कम्पिटिसन हुँदाखेरि त्यो पुरस्कार पनि पाइयो। त्यो पछि चाहिँ नि अनि प्रिन्सिपलले यस्तो बुझ्नुभयो कि ल यसको आर्टमा राम्रो रहेछ।
स्कुली शिक्षा पूरा गरे पश्चात रागिनीले ठानिन् उच्च शिक्षा फाइन आर्टको विषयमा हासिल गर्ने, तर त्यो सोचे जति सहज भने थिएन। लखनऊ कला एवं शिल्प महाविद्यालयबाट रागिनीले 5 वर्ष अध्ययन गरिन्। त्यसपश्चात दिल्लीको गढीमाई भिलेजमा 2 वर्ष मुद्रण चित्रणको अध्ययन गरिन्। त्यस सँगसँगै उनले ब्रिटिश काउन्सिलको छात्रवृत्ति मार्फत अक्सफोर्ड प्रिन्ट मेकर इन्स्टिट्यूट र जर्मनीमा गएर पनि छात्रवृत्तिमा पढ्ने मौका पाइन्।
पहिले त सुरुमा बुवाले पनि अब्जेक्सन गर्नुभएको थियो, 5 वर्ष सिम्पल आइए गर, बिए गर। अनि म मान्दै मानिनँ, म जिद्दी नेचरको सानैबाट होइन। बुवालाई भने कि एकचोटि मलाई लखनऊ त लिएर जानुहोस्। I remember कति 100 जनामा जम्मा हाम्रो चाहिँ नि 18 जनालाई दाखिला पाएको थियो, मतलब कि धेरैले दिएको थियो त्यो कम्पिटिसन। अनि त्यसमा पनि मैले first class first, first class second, first class third तिनवटा चाहिँ नि स्कलरसिप उसले नै दिन्थ्यो, कलेजले नै त्यो चाहिँ नि। सो त्यसमा चाहिँ नि म फर्स्ट क्लास सेकेन्डमा चाहिँ नि परेको थिएँ त्यो बेलामा। सो 5 वर्ष मैले त्यो पनि छात्रवृत्ति पनि पाएँ। अनि त्यसपछि म चाहिँ नि दिल्ली गएँ, किनभने प्रिन्ट मेकिङमा मलाई इन्ट्रेस्ट भयो। 5 वर्षको कोर्स गरेर दिल्ली प्रिन्ट मेकिङको चाहिँ गढी आर्ट भिलेजमा I went there.
1987मा फाइनली म 86, एन्ड अफ 86मा म यहाँ फर्केँ। 87मा म फेरि मलाई ब्रिटिस काउन्सिलले स्कलरसिप दियो। आफै आएर उनीहरूले सोधेको, उनीहरूले ल जान चाहनुहुन्छ भने हामी पठाउँछौँ। So I went to Oxford र एबरडिन भन्ने ठाउँमा। त्यहाँबाट फर्केँ। 89मा फेरि मैले चाहिने जर्मन एम्बेसडरले तिमी जाने हो भने म उ गर्छु भनेर चाहिने जे होस् उहाँले मिस्टर कुम्प भन्ने हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो। अनि उसपछि 1989मा गएँ, 1990मा फर्केँ। अनि अहिलेसम्म 1990बाट भनौँ न 90सम्म त मेरो स्टडी नै भयो।
3 दशक लामो कलाकारितामा उनले 60 पटक भन्दा बढी एकल चित्रकला प्रदर्शनी गरिसकेकी छिन्, देशमा मात्र नभई विदेशमा समेत। विदेशीहरू उनको कलाको खुलेरै प्रशंसा मात्रै गर्दैनन्, उच्च मूल्य तिरेर खरिद समेत गर्छन्।
1979मा मैले एउटा एक्जिबिसन गरेको थिएँ, जसमा चाहिँ नि बाल्कनसम्म सायद उहाँको अन्तिम थियो, 3 महिनापछि उहाँको डेथ पनि भयो। इभन अहिले पनि I have a picture with him. BP Koirala, Lansing बाङदेलले त्यो उद्घाटन गर्नुभएको थियो पहिला, जब म स्कुल पछिको जस्ट है। र 1990 पछि र अहिलेसम्म मैले चाहिँ नि मोर देन 60वटा एक्जिबिसन विभिन्न कन्ट्रीहरूमा, अन्तर्राष्ट्रिय पनि धेरै गरेको छु मैले। अब फेरि मेरो यो अक्टोबरमा 3 अक्टोबरबाट बेल्जियममा फेरि छ एक्जिबिसन। र म मात्र चाहिने एक्जिबिसनलाई मात्रै जान्नु, एज अ भिजिटिङ लेक्चरर मैले चाहिने यो पेक्का आर्ट एकाडेमी फिनल्यान्डलाई गरेको छु। लाख्ती कलेज अफ आर्ट, त्यहाँ चाहिने 2 महिना मैले चाहिने यो नेपाली पेपरलाई कसरी एचिङमा हाम्रो जुन टेक्निकल लाइन छ प्रिन्ट मेकिङ, त्यसलाई कसरी युज गर्न सकिन्छ, त्यसमा मैले कोर्सहरू विभिन्न ठाउँमा, पाकिस्तानमा पनि Karachi school of art, Indus valley school of art, सिन्धमा पनि एउटा कलेज छ त्यहाँ पाकिस्तानको, त्यहाँ पनि मैले दिएको छु। स्विडेनमा चाहिँ नि म्युजियममा चाहिँ टक प्रोग्रामहरू गरेको छु। I have been invited by Ministry of Foreign Affairs Finland दुईचोटि, एउटा चाहिँ नि भायोलेन्स अगेन्स्ट वुमेन कन्फरेन्समा एस्थेटिक्स इन प्र्याक्टिस, त्यो बेलामा त 800 people were all over the world होइन। त्यो बेलामा त मैले नै एउटा लिड गरिदिएको थिएँ एक्जिबिसन, पुरै ग्रुपै गएको थियो त्यहाँ।
रागिनी जे देख्छिन्, जे भोग्छिन् र जे कल्पना गर्छिन् सबै चित्रका माध्यमबाट उतार्छिन्। त्यसैले उनको कलामा जीवन छ। नारी, प्रकृति, वातावरण, देवी देवता सबै उनको कलामा झल्कन्छन्।
मैले चाहिँ नि प्रत्येक एक्जिबिसनमा जुन सन्देशहरू, विभिन्न सन्देश समाजका कुरीतिहरूबाट लिएर महिला समस्याहरूबाट लिएर चाहे नेचर क्लाइमेट चेन्जको अवस्था होस्, जहिले पनि गरि नै रहेको छु। अब रिसेन्ट मैले अब सबै त गरिसकेँ, अब एनिमल राइटको माथि चाहिँ नि काम गर्ने मेरो इच्छा छ। म छोरी भएर जन्मेँ, तपाईँ छोरी भएर जन्मिनुभयो होइन, त्यसमा पनि केही रिजन होला, माथिवालाले केही चिज लक्ष्य लिएर हामीले आएको होला। आफ्नो फिल्डबाट हामीले यसलाई पनि भोइस गरेर उहाँहरूको चाहिँ नि वेदनालाई चाहिँ नि हामीले चाहिँ नि अगर केही पनि कम गर्न सक्छौँ भन्ने हुनसक्छ। त्यही लक्ष्यको निम्ति म आइमाई भएँ र आर्टिस्ट भएँ।
जुन उचाइ र सम्मान रागिनीले हासिल गरेकी छिन् त्यो सबै कलाकै माध्यमबाट। तर कलाकै बाटो रोज्दा सुरुवाती समय निकै संघर्षपूर्ण रह्यो। गाडी चढ्ने भाडा समेत नभएर हिँड्न बाध्य हुनुपर्ने रागिनी जस्तोसुकै चुनौतीमा पनि निरन्तर सक्रिय रहिन्।
बुवासित मैले कहिले पनि भनिनँ है। स्टुडियो लिएँ थापाथलीमा, स्टुडियो 400 रुपियाँ दिनलाई पनि मलाई गाह्रो थियो कि है। दुई चारचोटि त म चाहिँ नि त्यो पैसा, त्यो सफा टेम्पोको पैसा नभएर चाहिँ नि म हिँडेर लुई लुई चाहिँ नि विशाल नगरबाट थापाथली गएको मैले सम्झेको छु है। घरबेटीहरूले चाहिँ नि कहिले त्यो पेन्टिङ गर्दाखेरि त्यो रङहरू खस्दाखेरि तपाईँले त हाम्रो यो नै बिगारिदिनु भयो, फर्स नै बिगारिदिनु भयो, दिवाल। अब त्यो पेन्टिङ गर्दाखेरि त अलिअलि छरिन्छ नि त पेन्टहरू होइन। अनि दिक्क लाग्थ्यो, अब घर कति सर्नु, अब त्यो सर्दा सर्दा चाहिँ नि त्यो क्यानभसहरू पनि बिग्रिने त्यस्तोहरू। त्यो सङ्घर्षका त धेरै धेरै कुराहरू छन्। इमान्दारिता र चाहिँ नि dedication towards to your work है, त्यो अत्यन्त जरुरी छ। र सङ्घर्ष आउँछ, तर सर्टेन टाइम पछि त्यो पनि मिटेर जान्छ जस्तो लाग्छ मलाई।
भन्नेले जे पनि भन्थे, उनले लिएर पढेको विषयलाई धेरैले समय र लगानी दुवै बालुवामा पानी हालेको संज्ञा समेत दिए। तर त्यस्तो अवस्थामा आफ्नो बुवाको प्रेरणादायी विचारले उनलाई थप हौसला मिल्दथ्यो।
अब हाम्रो समाजमा त्यो पनि बाहुन परिवारमा बुवालाई पनि त आएर थुप्रै कुराहरू भन्दो होला नि मान्छेहरूले, नपढाए यत्रो 5 वर्षसम्म के गर्छे। फेरि त्यो बेलामा यो थियो कि यो आर्टिस्ट भएपछि चाहिँ नि खालि एउटा टिचिङको जब पाउन सक्छ, अरू केही पनि के टिचर बाहेक के हुन सक्छ भन्ने पनि उहाँको कानमा धेरैले हाले कि है।
तर बुवा चाहिँ नि होइन, मेरो छोरीलाई यही मन छ, म यही गराउँछु भनेर त्यसैमा ठिकै छ, मेरो पैसा हो, तिमीले पैसा बालुमा हालिरहेछौ भनेर पनि सुनाएँ। अनि त्यस्तो त्यस्तो कुरा सुन्दाखेरि म पनि एकदम कमलो मन, म 15-16 वर्षको उमेरमा बुवा यस्तो भन्छन् मान्छे भन्दाखेरि उहाँले मलाई जहिले पनि के शिक्षा दिनु भने, तिमीले लाइफमा केही गर्न चाहन्छौ भने हात्ती बन, हात्तीलाई हेरेको छौ तिमी, तिनीहरू हिँड्दाखेरि थुप्रै कुकुरहरू आउँछन् बाटोमा, भ्याउ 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 भुक्छन्, ऊ गर्छन्, तर तिनीहरूले केही नोक्सान गर्न सक्दैनन्। तर हात्ती जुनले आफ्नो लक्ष्य बोकेर गएको हुन्छ नि, ऊ आफ्नो मस्तले आफ्नो लक्ष्यतिर लम्किरहेको हुन्छ। जुन बोल्नेवाला छन् त्यसलाई चाहिँ नि पछि तिम्रो समयले देखाउँछु कि तिमीले के गर्यौ भनेर जहिले पनि मलाई प्रोत्साहन गर्नुहुन्थ्यो कि। र उहाँ मरेपछि मैले एउटा पेन्टिङ बनाएँ जसको नाम छ let them bark I go my way, उनीहरूलाई भुक्न देऊ, म आफ्नो बाटो लम्किन्छु भन्ने। त्यो पेन्टिङ चाहिँ नि त्यो मेरै पास छ र मैले त्यसलाई सेल पनि गर्दिनँ। कुनै कुनै पेन्टिङहरू चाहिँ नि त्यस्तो प्रिय हुन्छन् मलाई, चाहिँ नि त्यो पेन्टिङ चाहिँ नि 50 लाख दिए पनि म दिन्न होला त्यो पेन्टिङ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। कलाकार रागिनी उपाध्यायको लागि चित्रकला नै जीवनको उद्देश्य अनि जिउने आधार। त्यसैले चित्रकला उनको पेसा नै बनेको छ। आफूले बनाएका पेन्टिङ बेच्नु पर्दा कहिलेकाहीँ दुःख पनि लाग्छ, तर रागिनी ती चित्र कहाँ र कसले लाँदैछ त्यो कुरामा पनि विचार पुर्याउँछन्।
अब हामी आर्टिस्ट भएपछि, किनभने आर्टलाई त हामीले प्रोफेसनको रूपमा लिँदाखेरि त अब हामीले पेन्टिङ नबेचे खाने के, राम्रो पेन्टिङहरू दिँदाखेरि कहिले पनि चाहिँ नि अलि दुःख पनि लाग्छ। पेन्टिङ सेल गर्दाखेरि पैसा भन्दा पनि ठाउँ कहाँ गइरहेछ त्यो हेर्छौँ।
सन् 1991मा वरिष्ठ कलाकार रागिनीले बेल्जियमका नागरिक अल्बर्ट ग्रेलासँग वैवाहिक बन्धनमा बाँधिन्। उनी एक छोरीकी आमा पनि हुन्। छोरी नेपालमै जन्मे पनि नेपाली नागरिकता दिलाउन उनले सकिनन्। आमाको नामबाट नागरिकता बनाउने भनिए पनि त्यो व्यावहारिक रूपमा कार्यान्वयन हुन नसकेको एउटा उदाहरण रागिनी पनि हुन्।
मैले विदेशीसित बिहा गरेको छु, तर उहाँ पनि धेरै वर्ष चाहिँ नि तपाईँको 15 वर्ष त नेपाल बस्नुभयो। अहिले बेल्जियममा हुनुहुन्छ। छोरी पनि अहिले पढाइलाई छैन, अहिले 1 वर्षबाट उतै छ। तर मेरो छोरी यहीँ जन्मियो, यहीँ हुर्क्यो। उसले चाहिँ नि अहिले पनि फेसबुकमा उसले डिक्लेयर गर्छ कि म नेपाली हो। म लोग्ने मान्छे भएर जन्मेपछि नेपालमा मेरो श्रीमतीले इमिडिएटली मेरो बच्चाहरूले पनि पाउँछन् नेपालको ल अनुसार, पुरुष प्रधान देश है। तर चाहिँ नि म नेपाली नागरिक, नेपाली पासपोर्ट होल्डर ले चाहिँ नि मेरो छोरीले चाहिँ नि आमाको नाममा भनिएको मात्रै छ है, तर अहिलेसम्म पाइएको छैन। तर म जस्तो थुप्रै, म मात्रै होइन, थुप्रै यहाँ महिलाहरू छन् जसले चाहिँ नि यो अहिले पनि सङ्घर्ष गरिरहेको छन्, किनभने तपाईँले आफ्नो बच्चाहरूलाई पहिचान दिलाउन सक्नु भएको छैन।
आफ्नो छोरी जस्तै आफ्ना हरेक चित्रकला उनको सन्तान नै हुन्। त्यतिकै माया लाग्छ उनलाई आफ्नो सृजनाको।
मलाई यस्तो लाग्छ पेन्टिङहरू सबै मेरा बच्चा सन्तान हुन् कि आफैले, किनभने मेरो छोरीलाई पनि भन्छु, मेरो एउटा छोरी छ। म तपाईँलाई भर्खर म लास्ट इयर म बेल्जियमबाट आउँदाखेरि के भयो भने मेरो प्रिन्टहरू पोर्टफोलियोमा थियो कि, अनि प्लेनमा चाहिँ नि चेक इन गर्दाखेरि उनीहरूले त्यो पोर्टफोलियोको साइज ठुलो छ हामी दिन्नौँ भने है। अनि मैले चाहिँ नि होइन कसले जिम्मेवारी लिन्छ, तपाईँ मेरो सबै प्रिन्टहरू त्यो पनि माउन्ट गरेको थियो, तपाईँले लिनुहुन्छ भन्दाखेरि त्यो जुन उसमा चाहिँ नि एयरलाइनले के भने ल ठिकै छ तपाईँले त्यो उ गरेर लिएर आउनु, त्यो हुन्छ नि प्याकेट प्लास्टिकको है। अनि त्यो गर्दाखेरि के भयो भने त्यो पुरा त्यो यस्तो टाइट गर्दो रहेछ कि पुरा पोर्टफोलियो नै यस्तो भयो कि। अनि मलाई यस्तो डर लाग्यो पेन्टिङ मेरो बिग्रिन्छ कि बिग्रिन्छ भने। अनि म एकदम यस्तो नर्भस भएँ। अनि मेरो छोरीले चाहिँ मम्मी किन त्यस्तो नर्भस भएको, it's like केही पनि हुन्न, त्यो त अलिकति केही भएको छैन। अनि I said look, जसरी तिमी मेरो निम्ति एकदम महत्त्वपूर्ण छ र इम्पोर्टेन्ट छौ, तिमी चाहिँ नि मेरो मतलब you are creation from my body and mind of course, but they are the creation of my mind only and the heart.
है, सो that उनीहरू पनि मेरो सन्तान जस्तो जस्तो तिम्रो इम्पोर्टेन्स छ भने।
कलाले सबैलाई प्रभाव पार्छ। कला पारखी बढ्दै जानु कलाकारका लागि पनि राम्रो हो। शौखिन कलाकारको चित्र बिक्री पनि हुन्छन्, तर हरेक चित्रकारले बिक्री गरेर अर्थोपार्जन गर्ने मात्र नभई जुग जुगसम्म त्यो चित्रलाई जीवित राख्न पनि ध्यान दिनु अर्को महत्वपूर्ण कुरा हो।
अहिलेका कलाकारहरू के यस्तो लाग्छ कि पेन्टिङ जसरी पनि बिकोस् र त्यो कागजको त्यो गर्दाखेरि अलिकति नेग्लेक्ट गर्नुहुन्न, किनभने हामीले पेन्टिङ बेच्ने भन्दा पनि इम्पोर्टेन्ट यो छ कि हामीले हाम्रो पेन्टिङ सयौं वर्ष हैन कसैको कलेक्सनमा रहोस्। इटलीबाट लिएर फ्रान्स, बेल्जियम, जर्मनी, हामी त्यहाँ जाँदाखेरि अब तपाईँको 17 सेन्चुरीका पेन्टिङहरू पनि छन्, 17, 18, 19, 400-500 वर्षको पनि छन् हैन, र तिनीहरूले प्रिजर्भ पनि गरेका छन्। त्यो चाहिँ एउटा सेन्स अलिकति डेभलप गर्न अहिले बाँकी नै छ नेपालमा।
कलाकार रागिनी उपाध्याय समग्र महिला कलाकारको विकास र निरन्तरताको लागि पनि जुटेकी छिन्। 8 वर्ष अगाडि स्थापना भएको महिला कलाकार समूहको उद्देश्य यही हो, जसको अध्यक्षता रागिनीले नै गरिरहेकी छिन्।
सुरुमा जब यो खोल्दाखेरि पनि बडा सङ्घर्ष गर्न परेको थियो। यस्ता यस्ता अब्जेक्सन आयो पुरुष कलाकारहरूबाट, किन यो खोल्न थालेको, भाँड्नलाई धेरै प्रयत्नहरू भयो, इभन चाहिने मिटिङहरू पनि किया गयो विभिन्न ठाउँमा, र अहिले हाम्रो पोखरामा पनि छन्, 7-8 जना छन्। सुरुमा अलिकति महिलाहरू चाहिँ अलिकति डराएको कि के गरेको, अथवा चाहिँ यो ग्रुपमा जाँदाखेरि उहाँहरूको यो पनि फिलिङ हुन सक्छ किन महिला र पुरुष गर्ने भन्ने। तर प्रश्न के उठ्छ भने सायद नेपालमा चाहिँ नि अगर समान व्यवहार हुन्थ्यो, समान ऊ हुन्थ्यो भन्दाखेरि त्यो ग्रुप खोल्ने आवश्यकता पनि हुन्थेन होला। हामी यो मानौँ कि ठिक छ, क्वान्टिटीमा हामी कम छौँ होला, तर क्वालिटीमा कम छैनौँ नि।
रागिनीको कलाकारिताको छल्को उनले आफैले बनाएर लगाउने टीकाबाट पनि छल्किन्छ। कलात्मक शैलीबाट निधारमा उनले लगाउने टीका पनि अब उनको व्यक्तित्वको पाटो बनिसकेको छ।
पहिला मैले अलिकति नाक बनाउँथेँ, पछि मैले आफै चेन्ज गरेँ। अब यो पनि मलाई यस्तो लाग्छ कि अहिले हातैले बनाउँछु म है। अब धेरै बुढो भएपछि त हात पनि हल्लिएला त्यो बनाउन त, तर जबसम्म सकिन्छ। अब हामी कलाकारहरू लाइनहरू एकदम हुन्छ नि त, बनाउँदा बनाउँदा लाइन कोर्दा कोर्दा चाहिँ नि एकदम अभ्यस्त हुन्छ कि औँलाहरू। कहिलेकाहीँ यस्तो अस्ति एयरपोर्टमा पनि कतिचोटि भइसकेको छ, यस्तो जुन पुलिसहरू हुन्छ नि, मैले नलगाएको बेलामा चाहिँ तपाईँ रागिनीजी हो, आज तपाईँको टिका छैन भन्छन् है। सो मैले आज लगाइन भन्दाखेरि ट्रेडमार्क भइसकेको छ कि म यो नलगाएर निस्किँदाखेरि मान्छेहरूले प्रश्न गर्छन् कि कन्फ्युज, ए तपाईँले लगाउनु भएको छैन त्यसैले मलाई चिन्न गाह्रो भयो भन्छन् है कहिलेकाहीँ।
रागिनीले आफूमा भएको प्रतिभाबाटै नाम र दाम मात्र होइन, सम्मान पनि कमाएकी छिन्। तर नातावाद र कृपावादले दरो जरा गाडीकाले योग्यलाई भन्दा आफ्नालाई पुरस्कार दिने प्रचलन बढेको रागिनी बताउँछिन्।
मैले जति एवार्ड सुषमाजी पाउनु पर्ने त्यति पाएको छैन है। तर अब यो वर्ष मैले एउटा चाहिँ झमक कुमारी पाएँ र चाहिँ नि नेपाल कमर्सियल उसले दियो। जसरी नेताहरूले गर्छन् आफ्नो मान्छे, आफ्नो पार्टी, आफ्नो दल, त्यस्तै कलाकारहरू पनि जो पुगेको हुन्छ, नाम नसुनेको मान्छेले पनि पुरस्कार पाइरहेको हुन्छ है। चर्चित व्यक्तित्व जसले गरेको छ त्यसले पाएको हुन्न भन्दाखेरि अहिले त मैले पुरस्कारमा चाहिँ नि विश्वासै गर्न छोडिसकेँ। त्यो पुरस्कार मेरो, मलाई यस्तो लाग्छ कि पुरस्कार मेरो भनेको पब्लिकको माया हो। तपाईँहरूले पनि, मिडियाहरूले पनि माया गरिदिनु भएको छ, यो मेरो निम्ति अब माया गरेर नै आज यहाँ हुनुहुन्छ है। सो त्यो एउटा कुनै पनि पुरस्कार भन्दा एउटा रेकग्नाइज, एउटा पहिचान जुन छ नि, आफैले जुन एउटा पहिचान बनाएको छ त्यो सबभन्दा ठुलो पुरस्कार हो।
कुनै पनि काम सफल पार्न एक्लैको प्रयास काफी हुँदैन, तर यसो भन्दैमा आफ्नो तर्फबाट निभाउनु पर्ने भूमिकालाई त्यसै छाड्न पनि मिल्दैन। थोपा थोपा मिलेर समुद्र बन्छ भने झैं सानो सानो समूहबाट अगाडि बढाएको प्रयासले नै परिवर्तनको आभास गर्न सकिन्छ र एक दिन अवश्य सफलता मिल्न सक्छ। कुनै उद्देश्य लिएर अघि बढ्न सकियो भने र त्यसलाई व्यवहारिक रूपमा प्रस्तुत गर्दै अरू सामु प्रस्तुत गर्न सकियो भने आफू मात्र नभई अरूलाई पनि एकसाथ समेटेर अघि बढ्न सकिन्छ। हवस् त, आजलाई कार्यक्रम आधा आकाश यति नै। अर्को हप्ता अर्को एक संघर्षशील र उदाहरणीय महिला व्यक्तित्वको साथमा आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।